तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई धेरै टाढा।
अरूको बच्चाहरू देखेर पनि लाइक मलाई चाहिँ बच्चा चाहिँ एकदम मनपर्छ होइन, सो त्यही भएर पनि होला लाइक बेला बेला हाम्रो कुरा भइरहेछ त्यो बारेमा।
अनि जब हामी थर्ड पर्सनलाई दिन सक्छौँ भनेर आफूभित्र त्यो खुबी देख्छौँ अनि तब मात्रै भनेर चाहिँ प्लानिङ छ।
मैले आफूले चाहेको जसरी बिहे गर्नु पाइनँ, त्यो कारण चाहिँ मलाई चाहिँ मेरो एभ्री एनिभर्सरीमा चाहिँ म चाहिँ लाइक हुन्छ नि अलिकति दुःखै भए पनि म चाहिँ केक काटौँ, थोरै साथीहरूलाई बोलाऊँ होइन, थोरै रमाइलो गरौँ जस्तो चाहिँ लाग्छ क्या। त्यही भएर चाहिँ मैले यसपालि अलिक फोर्स गरेको निरजलाई चाहिँ। कति चाँडो यो दिनहरू गयो त्यो नै लाइक कति चाँडो गयो जस्तो फिल हुन्छ कि आफैले सोच्दा नि कति चाँडो गयो जस्तो हुने कि।
हजुर।
के हुन्छ भने अहिलेको टाइम चाहिँ के भएको छ भने अब जाडो महिना छ, अनि म 10 बजी अफिस जान्छु अनि बेलुका 7, 7:30, 8 बजीतिर आउँछु नि त। अनि आएपछि थाकेर आएको हुन्छ, अनि उसले खाना बनाएपछि म खाएर सुतिहाल्छु, फेरि बिहान उठेर गइहाल्छु। अनि उसले भन्छ कि मलाई चाहिँ टाइम छैन, खालि अब अफिस अफिस भन्ने छ, त्यस्तो भन्छ नि त।
Thank you so much.
Okay, happy married anniversary.
Thank you.
Thank you.
कति राम्रो देखिनु भएको छ दुवैजनालाई आज, विशेष त हाम्रो आशु दिदीलाई एकदमै राम्रो देखिनु भएको छ आज। यो ड्रेस पनि एकदमै म्याच गरेको छ र हजुरलाई पनि एकदमै म्याच गरेको छ। कहिले कसरी यो ड्रेसहरू सोच्ने भयो होइन, यही नै लगाउँछु म एनिभर्सरीमा भनेर?
यही नै लाउँछु भनेर चाहिँ हाम्रो प्लान चाहिँ थिएन, यो सबै अनप्लानिङ भएको हो। किनकि हजुरले इन्टरभ्यू लिइसक्नु भएको छ हाम्रो लाइक दाई मम्मीहरूको। मम्मीले चाहिँ मलाई बक्खु गिफ्ट गर्छु भन्नुभएको थियो फर्स्टमा चाहिँ। सो हामीले नाप दिन जाँदाखेरि चाहिँ मलाई चाहिँ यो मन पर्यो, अनि हामीले चाहिँ यसकै लेहेङ्गा सिलाउँछु नि त भनेर मम्मीलाई भनेपछि मम्मीले हुन्छ भन्यो, अनि त्यसपछि लेहेङ्गा नै सिलाएको।
हजुर। वा, रेडी हुन चाहिँ कति टाइम लागेको थियो? हामीले सुनेका थियौँ, हामीलाई निरज दादाले भन्नुभएको थियो एकदमै टाइम चाहिँ आज हजुरले लगाउनु भयो अरे, त्यही भएर पनि एकदमै राम्री पनि देखिनु भएको छ। कति टाइम लाग्यो रेडी हुनलाई?
एक घन्टा जति नै लाग्यो होला, तर सबै गर्दा त एक डेढ घन्टै लाग्यो होला, किनकि धेरैजना पनि थियो, त्यही भएर
ओके, हजुरलाई चाहिँ कति टाइम लाग्यो आज? एकदमै ह्यान्डसम देखिनु भएको छ।
मलाई त भनौँ न 20 आधी घन्टा।
आधी घन्टा मात्रै लाग्यो।
हजुर, आधी घन्टा नै लागेन, किनकि म चाहिँ अब हाम्रो रुममा अरू पनि मेकअप गर्न आउनुभएको थियो, अनि आफू अनि उहाँहरूलाई गरिदिँदै म रेडी हुँदै गरिदिँदै रेडी हुँदै गरिदिँदै त्यही भएर।
पनि लागेन होला। उहाँहरूलाई चाहिँ गर्दै गर्नुभएको थियो।
हजुर, ओके, यो चाहिँ 3 वर्ष पुगेको छ हजुरहरूको एनिभर्सरी, कस्तो हुँदैछ, के छ तयारी?
हजुर
अब त केक पनि सायद काटेको छैनौ यति बेलासम्म, हजुरहरूको भनौँ न साथीहरू पनि आउँदैछन् होइन, के छ यसपालिको एनिभर्सरीमा चाहिँ
हजुर हजुर हजुर। यसपालिको एनिभर्सरीमा के स्पेसल,
स्पेसल के छ यसपालि?
स्पेसल केही छैन,
योभन्दा पहिला त हजुरले ट्याटो हान्नु भएको थियो दुवैजनाले होइन, हाम्रो दर्शकहरूले पनि हेर्नु भएको छ र योपालि पनि त केही सरप्राइज त होला नि।
मेरो साइडबाट चाहिँ केही छैन, उसको साइडबाट छ अरे, बट अहिले केक काटेपछि एक्सपोज गर्ने रे।
ओ my God, के छ मलाई मात्र खुसुक्क भन्नु न।
त्यस्तो भन्नु मिल्दैन, किनकि अब हरेक वर्ष उसले मात्रै मलाई सरप्राइज दिइराखेको हुन्छ नि त। अनि यो वर्ष चाहिँ अब मैले भनौँ न त्यस्तो ठुलो चाहिँ होइन, जे होस् सानो छ केही कुरा।
हजुर हजुर, मलाई मात्र खुसुक्क भन्नु न, मलाई मात्र के उहाँले सुन्नुहुन्न है।
त्यो अहिले भन्नु मिल्दैन, अहिले देखिहाल्नुहुन्छ एकछिनपछि।
हजुर, ओके, एनिभर्सरी मनाउने सायद प्लानिङ थिएन है, फेरि एकाएकी कसरी भयो?
हजुर, एकाएक कसरी भयो भन्दा नि हामीले चाहिँ प्लानिङ चाहिँ सानो गर्ने, सकेसम्म चाहिँ हामीले बरु बाहिरै जाउँ, दुईजना मात्रै केक सेक काटौँ भनेर भनेको थियो। फेरि मलाई चाहिँ के, उसले चाहिँ त्यो भन्ने थियो, तर मलाई चाहिँ के लाग्छ भने कि मैले आफूले चाहेको जसरी बिहे गर्नु पाइनँ, त्यो कारण चाहिँ मलाई चाहिँ मेरो एभ्री एनिभर्सरीमा चाहिँ म चाहिँ लाइक हुन्छ नि अलिकति दुःखै भए पनि म चाहिँ केक काटौँ, थोरै साथीहरूलाई बोलाऊँ होइन, थोरै रमाइलो गरौँ जस्तो चाहिँ लाग्छ क्या। त्यही भएर चाहिँ मैले यसपालि अलिक फोर्स गरेको निरजलाई चाहिँ। अनि भगवान्ले पनि सायद जुराएको होला, किनकि प्लानिङ थिएन हाम्रो।
हजुर
यो 2-4 दिनपछि, 4 दिनकै बिचमा चाहिँ हाम्रो यो सबै प्लानिङ भयो,
पछि
हजुर
अनप्लानिङै यो सबै भयो। सो यसमा धेरैजनाको हात छ यो प्लानिङ सक्सेस हुनको लागि चाहिँ।
हजुर, ओके, आज त भनेपछि त म्यासेज रिप्लाई गरेर भ्याउनु भएकै छैन होला होइन?
म्यासेज रिप्लाई भन्दा नि हजुर एकदमै धेरै आएको थियो, एकदमै धेरै।
शुभकामना कतिको आइरहेको छ?
र सबैजना हाम्रो भ्युवर्सहरूलाई, फ्यानहरूलाई, साथीहरूलाई thank you so much भन्न चाहन्छु। र जतिको हामीले रिप्लाई दिनु सकेको छैन, हामीले देखेन होला या हामीले भनौँ न भ्याएन होला, सो उहाँहरूलाई सरी भन्न चाहन्छु।
भ्याएन।
र म चाहिँ बाहिरै निस्केको थिएँ, सो त्यसैले म चाहिँ अनलाइन थिएन, त्यही भएर पनि मैले धेरैजनाको एसएमएसहरू देख्न पाइनँ, सो सरी भन्न चाहन्छु।
ओके, फर्स्टमा चाहिँ विस कसले गर्नुभयो एनिभर्सरीमा? त 12 बजे सायद हुन्छ होइन, हामीलाई जहाँसम्म लाग्छ।
हजुर
कसले गर्नुभयो निरजजी?
हजुर, निरजजीले नै गर्नुभएको।
मैले
ओके, 12 बजे नै गर्नुभयो।
हजुर
ओके, कस्तो रह्यो त? योभन्दा अगाडि पनि हजुरहरूले मनाइसक्नु भएको छ, यो तेस्रो पटक छ, 3 वर्ष भइसक्यो, समय बितेको पनि सायद पत्तै पनि भएन कि है, अस्ति भर्खर जस्तो लाग्छ, तर आज 3 वर्ष भइसकेको छ। यो क्षणमा चाहिँ झन् तपाईँहरूले एकअर्कालाई बुझ्ने मौका पनि धेरै नै पाउनु भएको छ, झन् अझ कतिको बुझ्ने मौका पाउनुभयो त?
हजुर, एकदमै धेरै, किनकि if lockdown नभएको भए त धेरै नै त्यस्तै हुन्थ्यो होला, अफिस जाने काम गर्ने, म पार्लर जाने काम गर्ने, थाकेर आउने, खाने सुत्ने हुन्थ्यो होला। लकडाउनले गर्दा चाहिँ यति धेरै भनौँ न नजिक भयो, अझै बुझेँ होइन, यति धेरै भनौँ सँगै भयो कि लाइक कति चाँडो यो दिनहरू गयो, त्यो नै लाइक कति चाँडो गयो जस्तो फिल हुन्छ कि
नजिक
हजुर।
आफैले सोच्दा नि कति चाँडो गयो जस्तो हुने कि।
वाउ, तपाईँ पनि केही बोलिदिनुहोस् न, आज एकदम मन्द मुस्कान छ तपाईँ होइन, एकदम मुसु मुसु हाँसेर पनि बसिराख्नु भएको छ, अलिकति कम पनि बोलिराख्नु भएको छ, केही भन्नुहोस् न।
उसले भने जस्तै होइन, समय चाहिँ अब यति चाँडो भनौँ न आफ्नो गति कति चाँडो पार गर्यो भन्ने कुरा चाहिँ अब आज अस्ति भर्खरै सेकेन्ड एनिभर्सरी मनाएको जस्तो लाग्छ। अनि फेरि अनि अझै अनि हामीले साथीहरूलाई अब कल गरेर भन्दा पनि अस्ति भर्खरै भएन र तिमीहरूको एनिभर्सरी भनेर भन्नु उहाँले एन्सर दिनुहुन्छ कि।
हजुर
अनि त्यसपछि मलाई पनि लाग्छ अनि अस्ति भर्खरै भयो जस्तो लाग्छ, अनि फेरि आज यति चाँडै यति भयो भनेर अनि टाइमले चाहिँ भनौँ न नपर्खिकन गयो अगाडि जस्तो लाग्छ।
हजुर हजुर। ओके, आज चाहिँ हजुरले चाहिँ हाम्रो दिदीलाई होइन, हजुरको वाइफलाई चाहिँ सरप्राइज पनि दिँदै हुनुहुन्छ। हजुरले एकदमै मिठो गीत पनि गाउनुहुन्छ। हामीले योभन्दा अगाडि पनि कहीँ कतै हेरेका थियौँ र योभन्दा पहिलाको इन्टरभ्यूमा नि सायद हामीले गराएका थियौँ होला, मलाई जहाँसम्म लाग्छ। आज उहाँको लागि स्पेसल तपाईँहरूको एनिभर्सरी छ, 3 वर्ष भइसकेको छ आजसम्म होइन, आजकै दिनमा यहाँहरूले विवाह गर्नुभएको थियो। थोरै गीत पनि गाइदिनुहोस् न उहाँको लागि स्पेसल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई धेरै टाढा।
ओके, एकदमै राम्रो गीत गाउनुभयो, मिठो गीत गाउनुभयो। कस्तो लाग्छ उहाँको स्वर होइन? हाम्रो दर्शकहरूले त मन पराउनुहुन्छ पक्कै पनि कि, एकदमै राम्रो लाग्छ। आज एनिभर्सरी छ, हजुरको लागि विशेष गरी उहाँले गाउँदै हुनुहुन्छ, गाइसक्नु पनि भयो।
एकदमै राम्रो लाग्छ। अब मलाई सबभन्दा राम्रो लाग्ने त मलाई नै होला कि। ओके, राम्रो लाग्छ।
हजुर।
साँच्ची।
ओके, आज चाहिँ 3 वर्ष पुगिसकेको छ र तपाईँहरू चाहिँ सधैँभरि मन्द मुस्कानको साथ दर्शकहरूको अगाडि पनि उपस्थित हुनुहुन्छ होइन, तर यसको पछाडि पनि स्ट्रगलका धेरै फेजहरू पनि होला, त्यो पनि तपाईँहरूले एकदमै भित्रभित्र भनौँ न अलिकति स्ट्रगल गरिराख्नु भएको छ होला। हजुर आफ्नै जबमा हुनुहुन्छ, हजुर पार्लरमा एकदमै व्यस्त हुनुहुन्छ, के छ कतिको भनौँ न अलिकति दर्शकहरूमाझ खुलिन, मान्छेले अलिकति पत्याउन हजुरले पार्लर गर्नुभएको थियो, पार्लर पनि एकदमै राम्रो भएको छ, राम्रो पनि होस् हामी पनि यही चाहन्छु, तर मान्छेहरूलाई बुझाउन त्यो चाहिँ कतिको गाह्रो भयो, थोरै सम्झौँ न आज।
प्रब्लम भन्दा नि प्रब्लम त्यस्तो प्रब्लम हाम्रो केही पनि भएन होइन। हो, स्ट्रगल चाहिँ हामीले गरेकै हो, लाइक पार्लर खोल्नुभन्दा अगाडि धेरै दुःखहरू पनि भयो, पार्लर खोलिसकेपछि बिस्तारै बिस्तारै सर्ट आउट हुँदै गयो सबै प्रब्लमहरू। र अब भनेको हाम्रो लकडाउनले हो, सबैको, हाम्रो मात्रै होइन सबैजनाको देशभरिमै धेरै प्रब्लम क्रिएट गरेकै लकडाउनले हो।
हजुर
सो हाम्रोभन्दा पनि धेरै दुःख प्रब्लम भएको मान्छेहरू पनि हुनुहुन्छ। सो हामीलाई त प्रब्लम भएर पनि हामीलाई त माया गर्ने धेरै मान्छे हुनुहुन्छ। हाम्रो इक्जाम्पल दिउँ भने हाम्रै घरबेटी आन्टीहरू हुनुहुन्छ जो यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, केही कुराको लागि लाइक हुन्छ नि रोकटोकै गर्नुहुन्न कि आफ्नै के छोरा बुहारी जस्तै गर्नुहुन्छ कि यति धेरै माया गर्नुहुन्छ।
हजुर
सो उहाँहरूको माया देखेर अब हुन्छ नि कतिजनाको अब घर भाडा नदिएर अब ढिलो भयो भन्दैमा यसो अलिक किचकिच गर्ने, केही कुरामा अब डाइरेक्ट नभने पनि इन्डाइरेक्ट रूपमा चाहिँ त्यो देख्ने कि त्यो त्यस्तो चाहिँ हाम्रो केही छैन, एकदम धेरै माया सपोर्ट छ र केही हामीलाई गाह्रो परेछ भने उहाँहरूले नै त्यो प्रब्लम पनि सल्भ गरिदिनुहुन्छ कि त्यस्तो खाले हुनुहुन्छ।
हजुर।
सो हाम्रो चाहिँ आन्टी र अङ्कलहरूको माया देखेर हामीलाई चाहिँ त्यस्तो प्रब्लम केही लाग्दैन। सो उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नुपर्छ र प्रब्लम भन्ने त्यस्तो त केही छैन।
हजुर।
ओके, जस्तो कि हजुरहरूलाई चाहिँ अडियन्सले, सारा दर्शकले चाहिँ क्युट जोडीको पनि उपमा दिनुभएको छ, किनभने जब तपाईँहरू मिडियामा आउनुभयो होइन, सारा संसारलाई थाहा भयो, त्यो पछि चाहिँ धेरै जोडीहरू तपाईँहरू जस्तै जोडीहरू चाहिँ पछिल्लो समय मिडियामा खुलेर पनि आए, त्यो एकदमै राम्रो कुरा हो र क्युट जोडीको उपमा पनि पाउनु भएको छ। कतिको खुसी लाग्छ दर्शकहरूको यो माया देख्दा चाहिँ तपाईँहरू चाहिँ?
खुसी नै लाग्छ, किनकि अब जुन कुरा एक्सपेक्ट गरेको थिएन त्यो कुरा पाउँदाखेरि खुसी नै लाग्छ।
हजुर
अनि के भन्नु, रमाइलो लाग्छ, खुसी लाग्छ।
हजुर। ओके, अब चाहिँ अगाडिको दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ त हजुरले?
अगाडिको दिनमा चाहिँ अब मैले चाहिँ अहिले हालैमा चाहिँ पार्लर चाहिँ मैले यता डल्लु सिफ्ट गरेको छु, पहिला न्यु रोडमा थियो। अब चाहिँ केही 1-2 महिनापछि नै हुन्छ होला। म चाहिँ अब राम्रो ठाउँमै राम्रोसँग नै पहिलाको भन्दा अलिक राम्ररी पार्लर खोल्नेछु। अनि त्यसपछि अब निरजको पनि आफैले केही गर्ने विचार छ, पार्लरमै गर्ने भन्ने पनि सोच थियो, तर उसको चाहिँ 6-7 वर्षको एक्सपिरियन्स चाहिँ उसको भाँडा पसलमा छ, किचन वेयरमा। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफ्नो जे चिजमा नलेज छ त्यही गर्दा चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ। सो अब प्लानिङ चाहिँ आफैले केही गर्दा हुन्छ भन्ने छ, अब कतिको सक्सेस हुन्छ त्यो चाहिँ समयले बताउँछ। सो
हजुर। ओके, तपाईँ चाहिँ के गर्ने प्लानिङ गर्दै हुनुहुन्छ? जब गर्नुहुन्छ अहिले हामीलाई जहाँसम्म लाग्छ, अब बिजनेस गर्ने हो कि भनेर पनि कहीँ कतै सुनेका पनि छौँ, के छ प्लानिङ चाहिँ अब?
प्लानिङ चाहिँ अब उसको त पार्लरै भइहाल्यो, अनि मैले चाहिँ अब उसको पार्लरलाई पनि हेल्प गर्ने, अनि प्लस अब उसले भने जस्तै अब मलाई चाहिँ म चाहिँ होटल सेटअपहरू किचनहरूको चाहिँ मलाई भनौँ न म 7 वर्ष त्यसमा काम गरेको भएर त्यो सम्बन्धी चाहिँ मलाई उ छ। अनि मैले पनि के सोचेको छु भने अब अग्लो कदम गएर चाहिँ अब अरूकोमा जब गरेर पनि धेरै टाइम हुँदैन नि त, अनि अब आफ्नै केही गर्ने सानोतिनो भयो नि सानो आफ्नै केही गर्ने भनेर भनौँ न योजना चाहिँ बनाएको छु।
हजुर।
अब हेरौँ के हुन्छ।
ओके, आज एनिभर्सरी छ, दुईजना सँगै हुनुहुन्छ होइन, केक काट्ने तयारी पनि छ। हामी धेरै समय त लिँदैनौँ किनकि हामी सबैलाई हतार छ होइन। तपाईँले आज के गिफ्ट दिँदै हुनुहुन्छ त, त्यो एक्साइटेड हामीलाई पनि छ अझ बढी होइन, उहाँलाई त छँदैछ र हामीलाई पनि छ। र आज चाहिँ अलिकति प्रमिस गरिदिनुहोस् न त, अब 3 वर्ष भइसकेको छ, अब चाहिँ कहिले पनि छुट्टिनुहुन्न, थाहा छ, एकदमै राम्रो छ, क्युट जोडी भनेर मैले भनिसकेको छु। सामाजिक सञ्जाल टिकटकमा एकदमै मन पराउनुहुन्छ, आज चाहिँ केही बाचा गरिदिनुहोस् न त मिडियाको अगाडि, केही हुन्छ नि अलिकति रमाइलो।
बाचा भनेर भन्नुपर्दा पनि के हो भने होइन, अब हरेक सुख दुःखमा आजको दिनसम्म मैले सक्ने मेरो तर्फबाट चाहिँ मैले प्रयास गरेर होइन उसलाई साथ सपोर्ट र माया गरिरहेको छु। अनि कतिपय खण्डमा के हुन्छ भने अब मानिस भएपछि म आफै पनि चुक्छु कि त्यो कुरामा। अनि अब किनकि मलाई अब उसको जिम्मेवारी सँगसँगै मेरो आफ्नो जिम्मेवारी पनि छुट्टै छ नि त। अनि त्यही भएर कतिपय अब उसलाई टाइम दिन सकिरहेको हुँदैन, मेरो काममा म बिजी हुन्छु। अनि अब के हुन्छ भने अहिलेको टाइम चाहिँ के भएको छ भने अब जाडो महिना छ, अनि म 10 बजे अफिस जान्छु, अनि बेलुका 7, 7:30, 8 बजीतिर आउँछु नि त। अनि आएपछि थाकेर आएको हुन्छ, अनि उसले खाना बनाएपछि म खाएर सुतिहाल्छु, फेरि बिहान उठेर गइहाल्छु। अनि उसले भन्छ कि मलाई चाहिँ टाइम छैन, खालि अब अफिस अफिस भन्ने छ त्यस्तो भन्छ नि त।
हजुर
अनि त्यही भएर अब अफिस पनि जानै पर्यो। अब थाहा छँदैछ काठमाडौँमा बसेपछि बाँच्नको लागि सङ्घर्ष।
हजुर।
अनि त्यही भएर के भन्छु भने अब म त्यस्तो भनौँ न अरूले जस्तो अब भन्छ नि धेरै ऊहरू दिन्छ नि, अरूले बाचाहरू गर्छ नि म तिमीलाई यस्तो उस्तो भनेर, त्यस्तो चाहिँ म गर्दिनँ होइन। बट मैले सकेको चाहिँ मेरो तर्फबाट मैले सकेको म मेरो बेस्ट चाहिँ दिन्छु, हरेक सुख दुःखमा साथ सपोर्ट र माया चाहिँ गर्छु भनेर भन्न चाहन्छु।
वाह, कति राम्रो, कति राम्रो बुझ्ने श्रीमान पाउनु भएको छ होइन।
हजुर।
ओके, र हाम्रो दर्शकहरूले चाहिँ धेरै नै चाहेको 3 वर्ष पनि भइसकेको छ, सायद मैले यो पनि भन्नै पर्छ होला होइन। र हाम्रो योभन्दा पछि पनि सौरभको जोडी पनि हामीले मिडियामा लिएर आएका थियौँ, मिडियामा आउनु भएको छ, दर्शकले धेरै माया गर्नुभएको छ होइन। र तपाईँहरू दुईजना पनि 3 वर्ष भइसकेको छ, आजसम्म आइपुग्दाखेरि एकदमै स्ट्रगल गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। र अब चाहिँ बच्चाको लागि चाहिँ के छ प्लानिङ, त्यो पनि त हरेकले सोध्ने क्वेसन पनि हो होइन, दर्शकहरूले पनि धेरै नै चाहिराख्नु भएको छ।
हजुर।
अब आशिक निरजले चाहिँ कहिले चाहिँ बच्चा चाहिँ होइन अलिकति भनौँ न त्योलाई चाहिँ अलिकति लिएर आइराख्नु भएको छ, त्यो कुरालाई चाहिँ के छ बच्चाको चाहिँ प्लानिङ के छ?
बच्चाको कुरामा गर्नुभयो चाहिँ अब यस्तो हुन्छ नि त, हरेक कुराको लागि चाहिँ एउटा समय आउनुपर्छ भनेर भनिन्छ नि त। अब आज हामी 3 इयर्स पार गरेर यो ठाउँमा आएको छ भने त्यसको लागि पनि अब 1 इयर्सदेखि हेर्ने भए यो ठाउँमा आउन पनि धेरै समय धेरै ऊहरू पार गरेर आयौँ नि त। अनि अब प्लानिङ चाहिँ नभएको होइन, प्लानिङ चाहिँ छ हाम्रो होइन, तर त्यो समयको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। किनकि अब भनौँ न अहिले हामी दुईजना राम्रोसँग पालेर खाइरहेको छौँ भने अब थर्ड पर्सनलाई हामीले त्यो कुरा राम्रोसँग दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ कि।
हजुर।
अनि जब हामी थर्ड पर्सनलाई दिन सक्छौँ भनेर आफूभित्र त्यो खुबी देख्छौँ अनि तब मात्रै भनेर चाहिँ प्लानिङ छ।
ओके, आमा बन्ने रहर कतिको छ?
धेरै नै छ किनकि त्यो हुँदो रहेछ अरूको बच्चाहरू देखेर पनि, लाइक मलाई चाहिँ बच्चा चाहिँ एकदम मनपर्छ होइन, सो त्यही भएर पनि होला लाइक बेला बेला हाम्रो कुरा भइरहेछ त्यो बारेमा। तर हुन्छ नि हामीले कुरा मात्रै गरेर र प्लान मात्रै गरेर हुँदैन रहेछ, त्यसको लागि धेरै कुराहरू मिल्नु पर्दो रहेछ। सो त्यसको लागि चाहिँ टाइम लाग्छ।
ओके, यहाँहरूलाई फेरि पनि ह्याप्पी एनिभर्सरी भन्न चाहन्छौँ।
Thank you.
समय एकदमै कम छ होइन, हामी केक काट्ने तयारीमा छौँ।
हजुर हजुर,
अन्तिममा छौँ, के भन्नुहुन्छ छोटो मिठो?
जतिजनाले हामीलाई हेरिराख्नु भएको छ अनि उहाँहरूलाई सर्वप्रथम त धन्यवाद भनेर भन्न चाहन्छु। अनि हजुरहरूको साथ सपोर्ट र मायाले गर्दा आज हामी यो ठाउँ स्थानसम्म, यो ठाउँसम्म पुगेका छौँ। अनि अघिल्लो दिनमा र अघिल्लो घडीमा पनि यसरी नै साथ सपोर्ट र माया दिइराख्नु होला, जसले गर्दा चाहिँ हामीलाई बलियो भएर चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ ऊर्जा मिल्छ। अनि यसरी नै साथ सपोर्ट र माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
हस्, अन्तिममा छौँ, के भन्नुहुन्छ?
मैले भनेको कुरा नै उसले भनिसकेँ।
यो त चिटिङ भयो नि।
Thank you भन्न चाहन्छु सबैजनालाई, हजुरहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि र साथै हाम्रो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you यहाँहरूलाई।
हस्, thank you.